नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। बाँकीको नेपालगञ्जमा विदेश पठाउने भन्दै एक मेनपावर कम्पनीको ठगी धन्दा, युवाहरूबाट लाखौं रुपैयाँ उठाई म्यानेजर रवि कुमार यादव फरार। विद्युतीय राहदानी वितरण गर्ने भन्दै कपिलवस्तु प्रशासनमा नयाँ राहदानी बनाउने काम बन्द, 15 दिनदेखि काम ठप्प हुँदा सेवाग्राही समस्यामा। विवाह पञ्चमी अन्तर्गत आज मटकोर हुँदै जनकपुर धामका निजी र सामुदायिक विद्यालय तथा शैक्षिक संस्थाहरू बन्द। र पोखरा महानगरपालिकाका 19 स्थित घार्मीका बासिन्दा वर्षौंदेखि खानेपानीको अभाव झेल्दै समयमा खानेपानी योजना सम्पन्न नहुँदा स्थानीयलाई शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। आजको प्रदेश समाचार सुरु गरौं। नेपालगञ्जमा विदेश पठाउने भन्दै एक मेनपावर कम्पनीले ठगी गरी फरार भएको सम्बन्धी समाचारबाट। बाँकीको नेपालगञ्ज स्थित हेलो ह्युमन रिसोर्सेस मेनपावर कम्पनीले युवाहरूलाई विदेश पठाउने भन्दै पैसा उठाई ठगी गरेको छ। कम्पनीका मार्केटिङ म्यानेजर रवि कुमार यादवले विदेश पठाउने प्रलोभन देखाएर युवाहरूसँग पैसा उठाई फरार भएका हुन्। एक रिपोर्ट।
नेपालगञ्जको न्यू रोड स्थित हेलो ह्युमन रिसोर्सेज मेन पावर कम्पनीले युवाहरूलाई विदेश पठाउने भन्दै पैसा उठाई ठगी गरेको छ। कम्पनीका मार्केटिङ म्यानेजर रवि कुमार यादवले पैसा उठाई फरार भएको भन्दै 40 जनाभन्दा बढी युवाहरूले जिल्ला प्रशासन कार्यालय बाँकेमा उजुरी दर्ता गरेका छन्। मङ्सिर महिनाको 25 गतेसम्म उडाइदिने भनेको मेन पावर कम्पनीका मार्केटिङ म्यानेजर रवि कुमार यादव मङ्सिर 12 गतेदेखि नै सम्पर्क विहीन छन्। कसैले घर धितो राखेर, कसैको जग्गा धितो राखेर विदेश जाने भन्दै पैसा बुझाएका थिए उनीहरूले। मेन पावर कम्पनीको कर्मचारी नै भागेपछि आफूहरू पीडामा परेको युवाहरूको गुनासो छ।
मेन पावरसँग सम्पर्क गर्यो, उहाँले भन्यो म क्रोएसिया पठाइदिन्छु भन्यो। अनि पासपोर्ट माग्यो, डाक्टरी गराउन लगायो, मेडिकल गरायो, मेडिकल हामी पास भयो। त्यसपछि उसले भन्यो के अरे पैसा बुझाउनु 80,000, अनि 80,000 हामी पैसा लगेर बुझायो। अनि कसैले रसिद मात्रै दिएको छ, कसैले चेक दिएको छ, चेक र रसिद दुइटै दिएको छ, कसैले कसैले रसिद मात्रै दिएको छ।
विदेश पठाउन नसकेमा पैसा चेक मार्फत फिर्ता गर्ने कम्पनीले बताएको युवाहरूको भनाइ छ। युवाहरूलाई युरोप, क्रोएसिया पठाइदिन्छु भनेर पासपोर्ट लिई मेडिकल गराउन समेत लगाएको युवाहरूले बताएका छन्।
क्रोएसिया युरोप महादेशमा पर्ने क्रोएसिया जाने भनेर हामीले पासपोर्ट र पैसा दिएका थियौँ। 50-50 हजार, कोही कोही 80,000, 80बाट 80-80 हजार पनि कोहीबाट लियो, कसैबाट 30,000 पनि लियो। अब भइसक्यो 1.75 महिना। मेन पावरको मान्छे बेपत्ता छ सर। अब त्यसमा सम्बन्धित कर्मचारी र प्लस फिल्डमा काम गरेर मान्छे भेला गराउने मान्छेलाई हामी चाहिँ हिरासतमा लिएका छौँ।
मेन पावर कम्पनीका मार्केटिङ म्यानेजर रवि कुमार यादव काठमाडौँ जान्छु भनेर गएको र फोन सम्पर्कमा नभएको कर्मचारीहरूले बताएका छन्।
अहिले अस्ति शुक्रबार के अरे काठमाडौँ जान्छु भनेर जानुभएको, अनि सोमबार आउँछु भनेर भन्नुभएको थियो। सोमबारदेखि फोनै लाग्न लागेन, अनि त्यही भएर हामी यहाँ रिपोर्ट गर्न आएको। त्यो आफै लेखिदिनुहुन्थ्यो यति नम्बरदेखि स्टार्ट गर्नु भनेर, अनि 175सम्म मैले लेखेको थिएँ। अनि त्यसपछि फेरि आफैले उ गराएर सायद लगभग 300 जति होला पासपोर्ट।
ह्युमन रिसोर्सेज मेन पावर कम्पनीमा दर्ता भएको तर वैदेशिक रोजगार विभागमा वैदेशिक रोजगारको लागि काम गर्ने गरी इजाजत पत्र नभएको देखिएको छ। काम गर्ने गरी इजाजत पत्र नभएको कम्पनीले रकम सङ्कलन गर्ने काम गरेको गैर कानुनी भएको प्रशासनले जनाएको छ। कम्पनीका सञ्चालकहरूलाई पक्राउ गरी ठगिएका व्यक्तिहरूलाई क्षतिपूर्ति दिलाउने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।
वैदेशिक रोजगार विभागले हेर्ने र त्यसको चाहिँ न्यायिक निरूपण गर्ने कुरा वैदेशिक रोजगार न्यायाधिकरण भनेर भन्नेले हेर्ने भएको कारणले गर्दाखेरि यी चाहिँ ठगी भएका व्यक्तिहरू चाहिँ मुख्य सञ्चालक दुईजना देखिएका छन् र त्यसमा चाहिँ कार्यरत रहेका अन्य दुईजना व्यक्तिहरूलाई जुन चाहिँ अहिले हामीले नियन्त्रणमा लिएका छौँ, ती व्यक्तिहरूलाई हामीले काठमाडौँ चाहिँ कानुनी कारवाहीको लागि जानुपर्ने भएको हुनाले आजैको दिन चाहिँ काठमाडौँतर्फ हामीले वैदेशिक रोजगार विभागमा लगेर ती व्यक्तिहरूलाई न्याय निरूपण गरी र थप चाहिँ जुन व्यक्तिहरू फरार रहेका व्यक्तिहरू छन् त्यसको पनि खोज तलास गर्ने काम यहाँबाट पनि जारी छ।
मेन पावर कम्पनीका सञ्चालक यादवको कपिलवस्तु र रूपन्देहीमा गरी दुई जिल्लाको नागरिकता भएको पाइएको छ। यसरी विदेश पठाउने भन्दै सोझा साझा युवाहरूलाई ठगी गरी फरार हुने सञ्चालकलाई प्रशासनले पक्राउ गरी कारबाही गर्न जरुरी छ। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको कपिलवस्तु जिल्ला प्रशासन कार्यालयले नयाँ राहदानी बनाउने काम बन्द गरेपछि सेवाग्राही समस्यामा परेको सम्बन्धी समाचारतर्फ। कपिलवस्तु जिल्ला प्रशासन कार्यालयले नयाँ राहदानी बनाउने काम बन्द गरेपछि सेवाग्राहीहरू समस्यामा परेका छन्। परराष्ट्र मन्त्रालयले मंसिर 1 गतेदेखि विद्युतीय राहदानी वितरण गर्ने भएपछि नयाँ राहदानीको फारम नलिने निर्णय गरेको जिल्ला प्रशासन कार्यालयले राहदानी शाखाले यो कुरा बताएको छ। 15 दिनदेखि राहदानी बनाउने काम ठप्प भएपछि जिल्ला प्रशासनमा राहदानी बनाउन आउने सेवाग्राहीहरू समस्यामा परेका छन्।
बनाउने क्रम लगतै 15 दिनदेखि रोकिरहेको छ। सरकारले अनलाइन सिस्टम बनाउने भनेको त हो, तर अब कहिलेदेखि सुचारू गर्ने हो थाहा भएन। अब यस कारणले गर्दाखेरि हामी सर्वसाधारण जनताहरू मर्कामा परेको छौँ। त्यसैले यो सरकारले अनलाइन सिस्टम पासपोर्ट बनाउनेमा एकदम धेरै ध्यान दिनुपर्ने आवश्यक देखिएको छ।
लामो समयसम्म प्रयोगमा रहेका हस्तलिखित पासपोर्टलाई विस्थापित गरेर एमआरपी लागू गरेको राहदानी विभागले त्यसको झण्डै 11 वर्षपछि ई पासपोर्ट प्रयोगमा ल्याएको हो। तर यो सेवा अहिले काठमाडौँ बाहिर जिल्लामा लागू हुन नसकेको राहदानी शाखाले जनाएको छ।
औचित्यको आधारमा द्रुत सेवाहरू चाहिँ भएका छन् र अरू चाहिँ एमआरपी जुन जिल्ला प्रशासन कार्यालयहरूबाट लागू भइसकेपछि हामीले पनि कपिलवस्तुबाट जारी गर्ने चाहिँ गर्नेछौँ।
ई पासपोर्ट भएमा विद्युतीय चिप्सबाट व्यक्तिको सबै विवरण थाहा हुने बताइएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा स्वागत छ। अबको पालोमा प्रदेश 2 को जनकपुर धाममा विवाह पञ्चमी अन्तर्गत आज मटकोर हुँदै गरेको सम्बन्धी समाचार रहेको छ। सीताराम विवाह पञ्चमी महोत्सवको अवसरमा आजदेखि जनकपुर धामका निजी र सामुदायिक विद्यालय तथा शैक्षिक संस्थाहरू बन्द गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाले विवाह पञ्चमी मेलामा हुने भीडभाडलाई मध्यनजर गर्दै मंसिर 21, 22 र 23 गते शैक्षिक संस्थाहरू बन्द गर्ने निर्णय गरेको थियो। विवाह पञ्चमी अन्तर्गत आज मटकोर हुँदैछ। भोलि त्रेता युगमा जस्तै सीतारामको सांकेतिक विवाह कार्यक्रम हुने जानकी मन्दिरका सहायक महन्त राम रोशन दासले जानकारी दिएका छन्। विवाह पञ्चमीमा नेपाल र भारतका लाखौं श्रद्धालु सहभागी हुने गर्दछन्। जनकपुर उपमहानगरपालिकाका शिक्षा, युवा तथा खेलकुद महाशाखा संयोजक मेहिलाल यादवले सूचना जारी गरेर पठन पाठन बन्द गरेर विवाह पञ्चमीमा सहभागी आगन्तुक भक्तजन तथा तीर्थालुहरूलाई आवश्यक सहयोग गरिदिन विद्यालय तथा शैक्षिक संस्थाहरूसँग अपील गरेका छन्। यस्तै प्रदेश 2 सरकारले विवाह पञ्चमीको मुख्य दिन भोलि सार्वजनिक बिदा दिएको छ। अब लागौं लुम्बिनी प्रदेशका मन्त्री वीरबहादुर राणाले कांग्रेसको 14औं महाधिवेशनमा केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिएको घोषणा सम्बन्धी समाचारतर्फ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा ओडा, नगर, क्षेत्र, जिल्ला र प्रदेश अधिवेशन सकिए लगतै नेताहरूले केन्द्रीय समितिमा आकांक्षीहरूले आफ्नो आकांक्षा व्यक्त गर्न थालेका छन्। यसैबीच पाल्पाका निवर्तमान सभापति वीरबहादुर राणाले केन्द्रीय सदस्य पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। लुम्बिनी प्रदेश सरकारका ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री समेत रहेका राणाले बुटवलमा पत्रकार सम्मेलन गर्दै आदिवासी जनजाति कोटाबाट केन्द्रीय सदस्यको उम्मेदवारी दिने घोषणा गरेका हुन्।
समग्र यो मुलुकलाई वास्तवमा चाहिँ अहिले कता कता यो राजनीतिप्रतिको जुन मानिसमा वितृष्णा जागेको चाहिँ छ, आज नैतिकता हराएको चाहिँ छ, नैतिकताको अत्यन्तै ठुलो सङ्कट परेको चाहिँ छ। त्यसैले चाहिँ आज मूल्य र मान्यताहरू चाहिँ वास्तवमा चाहिँ लोप भएका चाहिँ छन्।
आज चाहिँ हामीले अनुशासन र साँच्चै एउटा चाहिँ कसरी चाहिँ हरेक पार्टीबाट चाहिँ मर्यादित बनाउने, आज आस्थाका आधारमा चाहिँ तपाईँको चाहिँ धेरै तपाईँको चाहिँ विकृतिहरू चाहिँ मौलाएका चाहिँ छ।
संस्थापन इतर पक्षका राणाले राजनीतिमा नैतिकता स्थापित गर्न पार्टीलाई विधि पद्धति र विधान अनुसार चलाउने परिपाटीको विकास गर्न, व्यक्तिवादी राजनीतिको अन्त्य गरी संस्थागत राजनीतिको विकास गर्न, पार्टीभित्र अनुशासन, मूल्याङ्कन र आर्थिक पारदर्शिता कायम गर्न र यो सबै कुराको परिपाटीको व्यवस्था गर्न आफ्नो उम्मेदवारी भएको समेत बताएका छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अबको पालोमा गण्डकी प्रदेशको पोखरा स्थित धर्मेका स्थानीयले वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएको सम्बन्धी समाचार रहेको छ। पोखरा महानगरपालिकाका घार्मी 19 का स्थानीयले वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका छन्। खानेपानीका लागि स्थानीयलाई दैनिक घण्टौं हिँडेर पानी बोक्नुपर्ने बाध्यता छ। खानेपानीको आयोजना समयमा सम्पन्न नहुँदा स्थानीयले पोखरीको पानी पिउन बाध्य भएका छन्। एक रिपोर्ट।
कास्कीको पोखरा महानगरपालिका 19 स्थित घार्मीका स्थानीयले वर्षौंदेखि खानेपानीको अभाव झेल्दै आएका छन्। स्थानीयलाई खानेपानीको लागि दैनिक घन्टौं हिँड्नुपर्ने बाध्यता छ। विभिन्न समयमा खानेपानीका आयोजनाहरू आए पनि योजनाहरू निर्माण सम्पन्न नहुँदा स्थानीयहरूले समस्या झेल्दै आएका हुन्। 2072 सालदेखि सुरु भएको घार्मी बृहत लिफ्टिङ खानेपानी योजना अझै सम्पन्न नहुँदा स्थानीयहरू खानेपानीको लागि घार्मी खोला र वस्तुभाउका लागि गाउँमा भएको पोखरीको पानी प्रयोग गर्न बाध्य छन्। घार्मी गाउँमा करिब 15 घर परिवार बस्दै आएका छन्। घार्मी गाउँमा अहिलेसम्म खानेपानीको सुविधा नहुँदा स्थानीयहरूको अधिकांश समय पानी व्यवस्थापनमा नै बित्ने गरेको छ। गाईबस्तुलाई पानी खुवाउनका लागि गाउँमा एउटा मात्र पोखरी छ। उक्त पोखरी पनि समय समयमा सुक्ने गरेका कारण स्थानीय थप समस्यामा पर्ने गरेका छन्।
मेन भनेको जटिल भनेको यहाँ खानेपानीको, हामीलाई बाटोभन्दा पनि खानेपानी चाहियो। 1 घन्टा नत्र आधी घन्टा लाग्छ।
हजुर हजुर
अब खाली भए त्यही पनि आधी घन्टा लाउने हो, नत्र त 2 घन्टै कुरेर बस्नु पर्यो।
हजुर
अब तपाईँको 4वटा ड्याङलाई खुवाउँदा त कति लाउने भयो, केही नभए पनि 300 लिटर पानी त लाउँछ।
हजुर
300 लिटर पानी बोक्दाखेरि कति टाइम लाग्छ ल हजुरले भन्नुहोस्।
2072 सालदेखि सुरु भएको घार्मी बृहत लिफ्टिङ खानेपानी योजना निर्माणको काम अलपत्र परेका कारण स्थानीयहरू निराश भएका छन्। निर्वाचनको समयमा भोट माग्नका लागि दलका नेताहरूको प्रमुख एजेन्डा नै पानीको सुविधा हुने गरेको छ। तर खानेपानीका योजनाहरू एकपछि अर्को अलपत्र परेका कारण स्थानीयहरू समस्यामा परेका छन्।
पानी चाहिँ नि ल्याउने भनेर चाहिँ नि पैसा उठाउने, जनताले चाहिँ नि दुःख दिने काम गरियो। तैपनि अहिलेसम्म पनि आएर चाहिँ नि एक घर एक धाराको अवधारणा चाहिँ नि हुँदाखेरि पनि हामीले अहिले पनि पानी बोकेरै खानु परेको छ। पानीको धेरै नै दुःख छ।
पानीको अवस्था साह्रै गाह्रो छ। सानो सानो केटकेटी छन्, एउटा बाबु 4 वर्षको छ, एउटा नानी 2 वर्ष पुग्ने छ।
हजुर हजुर
त्यस्तो छोडेर जान पर्छ, साह्रै गाह्रो छ पानीले।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार जनप्रतिनिधि कुनै उपभोक्ता समितिको अध्यक्ष हुन मिल्दैन, तर त्यस गाउँको खानेपानी उपभोक्ता समितिको अध्यक्ष नै पोखरा महानगरपालिका 19 का वडा अध्यक्ष शोभा मोहन पौडेल रहेका छन्। वडा अध्यक्ष पौडेलले अबको 2 महिनामा एक घर एक धाराको अवधारणा पूर्ण रूपमा लागू हुने दावी गरेका छन्।
हामीले प्रेसर गर्दा गर्दै पनि त बजेटको अभावका कारणले भएको।
हजुर हजुर
हामीले 7 किलोमिटर जनसहभागिताबाट त्यो पाइपलाइन खनेका छौँ। सामान्य त होइन नि त। समितिले त्यो योजना साथ काम गर्यो।
हजुर
यो काममा मलाई लाग्छ 95-96% काम चाहिँ सकिएको छ।
हजुर
अब रहेको 4% काम छ।
हजुर।
4% काम 2 महिनाभित्र सकिन्छ।
निर्वाचनको समयमा विकास निर्माण र सेवा सुविधालाई प्रमुख एजेन्डा बनाएका दलहरूले निर्वाचनपछि भने घार्मी जस्ता गाउँहरूलाई फर्केर पनि हेर्ने गरेका छैनन्। जनताको सुविधाका लागि निर्वाचित प्रतिनिधिहरूले समयमै विकास निर्माणको कामलाई प्राथमिकता दिन जरुरी छ। कास्कीबाट रघुनाथ वाग्लेको रिपोर्ट।
प्रदेश समाचारको अन्त्यमा गण्डकी प्रदेशको पोखरामा अन्नपूर्ण केबलकार निर्माणको कार्य अन्तिम चरणमा पुगेको सम्बन्धी समाचार रहेको छ। पर्यटकीय नगरी पोखरामा अन्नपूर्ण केबलकार निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ।
2 अर्बको लगानीमा नेपालका व्यवसायी र जापानिज व्यवसायीहरूको संयुक्त लगानीमा फेवा किनारदेखि साराङकोटसम्मका लागि केबल कार सञ्चालन हुने भएको हो। पोखरामा निर्माणाधीन अवस्थामा रहेको अन्नपूर्ण केबल कारको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। फेवा किनारदेखि साराङकोटसम्मका लागि 2400 मिटर लामो यात्रा रहनेछ। करिब 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य लिए पनि कोरोनाका कारण निर्धारित समयभन्दा बढी समय लागेको सञ्चालकको भनाइ छ।
र हामी सफ्ट ओपनिङ चाहिँ नयाँ वर्षकोमा चाहिँ केही गर्न सक्छौँ र फेब्रुअरीतिर हामी चाहिँ पूर्ण रूपले व्यावसायिक रूपमा चाहिँ सञ्चालन गर्न सक्छौँ।
नेपाली व्यवसायीको 75% पूर्व जापानी नागरिक ताकासी मियाहाराको 15% र स्थानीयवासीको 10% लगानी रहेको प्रालीले जनाएको छ। केबल कार सञ्चालनमा आएपछि स्थानीयवासीलाई प्राथमिकतामा राखेर रोजगारी प्रदान गरिने र पोखरा आउने पर्यटकका लागि नयाँ पर्यटकीय आकर्षणको केन्द्र बन्ने विश्वास प्रालीले लिएको छ। साराङकोटसम्मका लागि 2400 मिटर लामो यात्रा रहने समेत बताइएको छ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। बाँकीको नेपालगञ्जमा विदेश पठाउने भन्दै एक मेनपावर कम्पनीको ठगी धन्दा, युवाहरूबाट लाखौं रुपैयाँ उठाई म्यानेजर रवि कुमार यादव फरार। विद्युतीय राहदानी वितरण गर्ने भन्दै कपिलवस्तु प्रशासनमा नयाँ राहदानी बनाउने काम बन्द, 15 दिनदेखि काम ठप्प हुँदा सेवाग्राही समस्यामा। विवाह पञ्चमी अन्तर्गत आज मटकोर हुँदै जनकपुर धामका निजी र सामुदायिक विद्यालय तथा शैक्षिक संस्थाहरू बन्द। र पोखरा महानगरपालिकाका 19 स्थित घार्मीका बासिन्दा वर्षौंदेखि खानेपानीको अभाव झेल्दै समयमा खानेपानी योजना सम्पन्न नहुँदा स्थानीयलाई शास्ति। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।